नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज पनि हामी यहाँहरू समक्ष प्रहरी गतिविधि समेटेको समाचारको साथमा वृत्तचित्र लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि समेटिएको अपराध समाचारबाट। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मित्रनगर नयाँ बस पार्क स्थित प्रमिला गौचनको घरमा कुमार मगरले सञ्चालन गरेको कोशी सङ्गम गेस्ट हाउसमा अवैध हात हतियार तथा विस्फोटक पदार्थ राखेको भन्ने सूचनाको आधारमा महानगरीय प्रहरी परिसर काठमाडौँबाट पुस 9 गते खटिएको प्रहरी टोलीले गेस्ट हाउसको कोठा नम्बर 107 मा खानतलासी गर्दा संयुक्त जातीय मुक्ति मोर्चाका केन्द्रीय सदस्य एकजना सहित 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा तनहुँ जिल्ला घाँसीकुवा 3 बस्ने संयुक्त जातीय मुक्ति मोर्चाको केन्द्रीय सदस्य मधुसूदन रिजाल, सोही पार्टीका संयोजक सर्लाही बसन्तपुर 3 बस्ने सीतादेवी यादव, पोलिट ब्युरो सदस्य सर्लाही ईश्वरपुर 1 बस्ने जितेन्द्र प्रसाद शाह, सचिवालय सदस्यहरू सर्लाही बसन्तपुर 7 बस्ने जागेश्वर महरा, कञ्चनपुर जिल्ला महेन्द्रनगर बस्ने गोपाल महरा र मोरङ शनिश्चरी 7 घर भएका होटल सञ्चालक कुमार मगर रहेका छन्। प्रहरीले उनीहरूको साथबाट जीआई पाइप साना ठुला गरी 51 थान, खुकुरी 1 थान, बारुदको प्लास्टिकको पोका 1, छर्रा, वायरिङ 3 पाकेट, विभिन्न विस्फोटक पदार्थहरू लगायतका सामानहरू बरामद गरेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। केन्द्रीय प्रहरी अनुसन्धान ब्युरोले 1150 केजी लोपोन्मुख दुर्लभ जनावर चिरुको बहुमूल्य रौँसहित दुईजनालाई पक्राउ गरी पौष 23 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा गोर्खा थुमीका पूर्णबहादुर गुरुङ र शर्मिला बराम रहेका छन्। सोही पत्रकार सम्मेलनमा नक्कली प्रमाणपत्र बनाई किर्ते गरेको अभियोगमा पक्राउ परेका पाल्पाका जे खड्का, महोत्तरीका सगुन कुमार श्रेष्ठ र रूपन्देहीका हिमाल भन्ने हिमलाल शर्मालाई समेत सार्वजनिक गरिएको छ। निजहरूबाट प्रहरीले नक्कली प्रमाणपत्रहरूसहित विभिन्न कलेज तथा अन्य सङ्घ संस्थाहरूको नाममा रहेको रबर स्ट्याम्पहरू समेत बरामद गरेको छ। सोही अवसरमा सिन्धुलीका काठ व्यापारी दुर्गामान लामालाई एक थान पेस्तोल, सोको म्यागजिन र गोलीसहित पक्राउ गरी थप अनुसन्धान भइरहेको जानकारी समेत दिइएको थियो। सुरक्षा स्थितिलाई अझ सुदृढ बनाउने उद्देश्यले नेपाल सरकार गृह मन्त्रालयको आयोजनामा पश्चिमाञ्चल क्षेत्रीय 2 दिवसीय सुरक्षा गोष्ठी पौष 12 गते पोखरामा सम्पन्न भयो। सम्मेलनलाई सम्बोधन गर्नुहुँदै गृह सचिव नवीन कुमार घिमिरेले दिइएको पदीय दायित्वलाई आत्मसात गर्दै सुरक्षासँग सम्बन्धित प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरूले समन्वयात्मक ढङ्गबाट काम गरी नागरिक सेवालाई अझै सहज र सर्वसुलभ बनाउन निर्देशन दिनुभयो। सशस्त्र प्रहरी महानिरीक्षक कोष राजवन्त, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक मोतीबहादुर गुरुङ र क्षेत्रीय प्रशासक सुमन प्रसाद शर्माको उपस्थिति रहेको सो सम्मेलनमा उठेका जिज्ञासाहरूको निराकरण गर्नुहुँदै प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले नागरिक सेवामा आइपरेका चुनौतीहरूको एक अर्का निकायसँग समन्वय गरी सामना गर्दै शिष्ट र नम्र भई सेवा प्रदान गर्न अनुरोध गर्नुभयो। नेपाल पूर्व प्रहरी संगठन केन्द्रीय कार्यकारिणीको 8औं राष्ट्रिय महासम्मेलन रूपन्देही भैरहवामा सम्पन्न भएको छ। सम्मेलनको प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले पौष 10 गते उद्घाटन गर्नुहुँदै सम्बोधनको क्रममा नेपाल प्रहरीलाई सफल बनाउन पूर्व प्रहरीहरूको समेत महत्त्वपूर्ण भूमिका रहेको हुँदा आगामी दिनमा पूर्व प्रहरीको सल्लाह र सुझावलाई ग्रहण गर्दै उत्कृष्ट नागरिक सेवा प्रदान गरिने बताउनुभयो। संगठनका अध्यक्ष पूर्व प्रहरी महानिरीक्षक दिलबहादुर लामाले सो अवसरमा धन्यवाद ज्ञापन गर्नुभएको थियो। सामुदायिक सेवा केन्द्र बैदाम कास्कीले प्रहरी महानिरीक्षक कुबेर सिंह राणाको सम्मानमा पौष 12 गते स्वागत कार्यक्रम आयोजना गर्यो। स्वागत कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक राणाले नेपाल प्रहरीको कार्यक्षेत्र समाज भएकोले समाजवासीको सहयोग र सहकार्यबाट पारदर्शी प्रहरी सेवा प्रदान गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। सो अवसरमा सामुदायिक सेवा केन्द्र बैदामका अध्यक्ष लगायतका महानुभावहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। यसैगरी आदिवासी जनजाति संघ पाल्पा, उद्योग वाणिज्य संघ पाल्पा र बौद्ध गुम्बावासी पाल्पाले समेत पौष 12 गते प्रहरी महानिरीक्षक कुबेर सिंह राणाको सम्मानमा स्वागत कार्यक्रमको आयोजना गर्यो। सो समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक राणाले नेपाल प्रहरी संगठनका सबै सदस्यहरू हँसिलो मुहारका साथ पारदर्शी सेवा प्रदान गर्न तत्पर रहेको उल्लेख गर्नुहुँदै प्रहरी नागरिक हातेमालो कार्यक्रम मार्फत सुरक्षित समाज निर्माणमा आफू लागि परेको बताउनुभयो।
उक्त कार्यक्रममा आदिवासी जनजाति उद्योग वाणिज्य संघ पाल्पा र बौद्ध गुम्बावासीको तर्फबाट विभिन्न महानुभावहरूले आआफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। यसैगरी प्रहरी महानिरीक्षक कुबेर सिंह राणालाई तानसेन गुठी काठमाडौँले पुस 15 गते एक समारोहका बीच सम्मान गरेको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक राणाले गुठीबाट प्राप्त सम्मानका लागि हार्दिक कृतज्ञता व्यक्त गर्नुहुँदै सम्मानबाट आगामी दिनमा राष्ट्र र नागरिक सेवामा अझ समर्पित रहिरहन थप ऊर्जा मिलेको बताउनुभयो। प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले पश्चिमाञ्चल क्षेत्र अन्तर्गतका अञ्चल तथा जिल्ला प्रहरी कार्यालय प्रमुखहरू एवं कास्की जिल्लामा कार्यरत अधिकृत तथा जवानहरूलाई पौष 12 गते समसामयिक विषयमा निर्देशन दिनुभयो। निर्देशनको क्रममा उहाँले भ्रष्टाचार, गलत आचरण एवं व्यवहार र अकर्मण्यता विरुद्ध नेपाल प्रहरीले अख्तियार गरेको शून्य सहनशीलतामा सम्पूर्ण प्रहरी एकजुट भएर लाग्नुपर्ने बताउनुहुँदै प्रहरी महानिरीक्षक राणाले हँसिलो मुहारमा नागरिक सेवामा प्रस्तुत हुन निर्देशन दिनुभयो।
मेरा प्यारा भाइ बहिनी हो, म तपाईँहरूलाई फेरि पनि आग्रह गर्छु, जुन सङ्गठनले आफ्नो सेवा जनस्तरमा पुर्याउनको लागि जुन एउटा शिष्ट, सरल र सभ्य व्यवहारको जसले अभियानका रूपमा अगाडि सारेको छ, त्यस अभियानमा समाहित हुन, त्यस अभियानलाई आत्मसात गरेर अगाडि बढ्न समेत तपाईँहरूलाई म निर्देशन गर्न चाहन्छु।
महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाहपथमा ट्राफिक प्रहरी आचरण तथा व्यवहार सुधार सम्बन्धी अनुशिक्षण तालिम पुस 12 गतेबाट सुरु भएको छ। महानगरीय प्रहरी आयुक्त प्रहरी अतिरिक्त महानिरीक्षक नवराज ढकालले सो तालिमको उद्घाटन गर्नुहुँदै सम्बोधनको क्रममा ट्राफिक प्रहरीले स्वदेशी तथा विदेशी नागरिकहरूसँग व्यवहार गर्नुपर्ने भएकोले संगठनले ट्राफिक प्रहरीलाई राजदूतको रूपमा हेरेको हुँदा ट्राफिक प्रहरीको व्यवहार र प्रस्तुति राम्रो हुनुपर्ने बताउनुभयो। सामुदायिक सेवा केन्द्र जनसेवा तथा सामुदायिक प्रहरी सेवा केन्द्र महाङ्कालको आयोजना एवं महादेव मक्खन क्लबको सह आयोजनामा हनुमान ढोका मन्दिर परिसरमा नेपाल सम्बत 1133 नयाँ वर्षको उपलक्ष्यमा शुभकामना आदान प्रदान, सामुदायिक प्रहरी सचेतना र ट्राफिक जनचेतनामूलक फोटो प्रदर्शनी कार्यक्रम पुस 14 गते सम्पन्न भएको छ। उक्त अवसरमा महानगरीय प्रहरी आयुक्त प्रहरी अतिरिक्त महानिरीक्षक नवराज ढकालले समाजमा हुने अपराध नियन्त्रणका लागि यस्ता कार्यक्रम सहयोगी हुने र नागरिक समाज समेत जागरुक हुनुपर्ने बताउनुभयो। नेपाल प्रहरीका जुनियर प्रहरी अधिकृतहरूलाई दक्ष बनाउने उद्देश्यले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा सञ्चालित 15औं समूहको विशिष्ट व्यक्तिको सुरक्षा तालिम पुस 12 गते समापन भएको छ। समापनका अवसरमा प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक भीष्म प्रसाईले सम्बोधनको क्रममा तालिममा सिकेका ज्ञान, सिप र कौशल एवं दक्षतालाई कार्यक्षेत्रमा हुबहु उतार्न सकियो भने तालिमको उपयोगिता हुने बताउनुभयो। बारा, रौतहट र धनुषा जिल्लामा सञ्चालित Gender Responsive Investigation and Counselling तालिम यही पौष 11 गते समापन भएको छ। तालिमका सहभागी प्रशिक्षार्थीहरूलाई प्रहरी अतिरिक्त महानिरीक्षक दिनकर शमशेर राणाले प्रमाणपत्र वितरण गर्नुहुँदै सम्बोधनका क्रममा प्रशिक्षार्थीहरूले तालिममा हासिल गरेका ज्ञान र सिप भावी कार्यक्षेत्रमा व्यवहारमा उपयोग गर्न निर्देशन दिनुभयो। प्रहरी प्रधान कार्यालय कार्य विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक पुष्करनाथ रेग्मीले प्रहरी प्रधान कार्यालय सञ्चार निर्देशनालयको पौष 9 गते निरीक्षण गर्नुभयो। सो अवसरमा उहाँले सञ्चार निर्देशनालयका विभिन्न कक्षहरूको अवलोकन गर्नुका साथै उपस्थित प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन समेत गर्नुभएको थियो। नेपाल पूर्व प्रहरी संगठनका अध्यक्ष पूर्व प्रहरी महानिरीक्षक डीबी लामा सहितको टोलीले प्रहरी प्रधान कार्यालयमा पुस 19 गते प्रहरी महानिरीक्षक कुबेर सिंह राणासँग भेट गरे। उक्त अवसरमा प्रहरी महानिरीक्षक राणा र उहाँहरूबीच पूर्व प्रहरी कर्मचारी संगठनले गरेका कार्यहरूलाई प्राथमिकता दिनुपर्ने तथा नेपाल प्रहरी र नेपाल पूर्व प्रहरी संगठनबीच आपसी सहयोग र सद्भाव अझै बढाउनुपर्ने सम्बन्धमा छलफल भएको थियो। आदरणीय दर्शकवृन्द, कार्यक्रमको अर्को प्रस्तुति वृत्तचित्र राष्ट्र सेवामा नेपाल प्रहरी।